तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
युवा विद्रोहले लियो नयाँ स्वरूप, काठमाडौँमा तनावग्रस्त। परिवारले मानेन अझै पनि शव बुझ्न, बालुवाटारमा युवाहरूको घुइँचो। एकाएक कुनै पनि हालतमा युवाहरूले न्याय नपाएसम्म विद्रोह गर्ने चेतावनी, बालुवाटार युवाहरूको घेराबन्दीमा। बालकुमारी घटनाको छानबिन उच्चस्तरीय न्यायिक समिति मार्फत गर्न नेपाली काङ्ग्रेसको सरकार समक्ष माग, मृतकलाई शहीद घोषणा गर्न माग गर्दै सुर्खेतमा पनि प्रदर्शन। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभामा गठबन्धनबाट साझा उम्मेद्वार बनाउने पहल गर्ने। बालकुमारी घटना सुर्खेत र दैलेख बुटोलदेखि काठमाडौँसम्म चक्काजाम। बालकुमारी घटनामा पक्राउ परेका सबै छुटे, कसैलाई पनि मुद्दा नलाग्ने। बालकुमारी घटनाले मन्त्रीद्वय नारायण काजी श्रेष्ठ र प्रकाश ज्वालाको राजीनामा माग्दै चर्कियो झन आन्दोलन। काठमाडौँमा तनावग्रस्त, प्रचण्डलाई हम्मे हम्मे। काङ्ग्रेसको मेलमिलाप दिवसमा रासोपालाई बाइपास, केपी शर्मा ओलीलाई सुटुक्क फोन देउबाको। आफ्नै बुबा प्रधानमन्त्री प्रचण्डको सचिवालयबाट बाहिरिँदै गङ्गा दाहाल आखिर किन एनसेल प्रकरणमा मुछिएपछि बाहिरिँदैछिन् त? हरिबोल गजुरेलको राजीनामा तमेसीमा। पूर्व ऊर्जा मन्त्रीहरू भन्छन् बिजुली लिएकालाई छुट दिन मिल्दैन, नलिएकालाई तिराउन पनि हुँदैन। गृहमन्त्री सहित 3 सुरक्षा निकायका पदाधिकारीलाई बालुवाटारमा बोलाइयो, को कसको पद जाँदैछ? गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि पद जाने तयारीमा। सरकारको आलोचना गर्दै सीके राउतले भने रातलाई दिन भन्न सकिँदैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए सरकारलाई यस्तो चेतावनी। कुनै दिन काङ्ग्रेसले प्रचण्डको मूल्य 50,000 तोक्यो, अहिले एक युवकको मूल्य 10 लाखमा किनिँदैछ। यो कदापि सह्य हुने छैन, न्याय चाहियो। सन्दीप लामिछाने प्रश्नहरूको जवाब दिन अदालत पुगे। बालकुमारी घटनामा 8 बुँदे माग पूरा नगरेसम्म मृतकका आफन्तले कुनै पनि हालतमा शव नबुझ्ने गृहमन्त्री नारायण काजी श्रेष्ठदेखि यी नेताको राजीनामा माग। मधेसबाट काङ्ग्रेसले गर्यो राष्ट्रिय सभाका लागि सम्भावित उम्मेद्वारको नाम सिफारिस। रोजगारीमा विदेश जान खोज्ने युवाको राज्यद्वारा गैर न्यायिक हत्या, सरकारको कदम अपर्याप्त, जनआक्रोश चर्किँदै। बालकुमारीबाट पक्राउ परेका 73 जनालाई यो शर्तमा छाडियो। नेपाली काङ्ग्रेसले आज विशेष पत्रकार सम्मेलन गर्ने। एमाले र काङ्ग्रेसबीच सरकारको तालमेल हुन सक्ने सम्भावना, प्रचण्ड ठूलो समस्यामा। प्रधानमन्त्री प्रचण्डले गरे नयाँ अङ्ग्रेजी नयाँ सालको वर्षमा यस्तो घोषणा। राज्यविरुद्ध उत्रिनेलाई कडा कारवाही गर्ने चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले सत्तारूढ गठबन्धनमा खैला बैला। देश दौडाहामा पूर्व राजा ज्ञानेन्द्र शाह 84को तयारी गर्दै। मन्त्रीपरिषद बैठक सुजन र वीरेन्द्रका परिवारलाई 10-10 लाख दिने सरकारको निर्णयप्रति आम जनता आक्रोशित। सङ्घीय सरकारलाई मुख्यमन्त्रीहरूले दिन थाले अल्टिमेटम। मधेसका जनता सचेत हुन आवश्यक रहेको विमलेन्द्र निधिको भनी। सकियो काङ्ग्रेसको बैठक, अवसर नपाएकालाई राष्ट्रिय सभामा प्राथमिकता दिँदै। र गायिका समीक्षा अधिकारी भन्छन्, जिन्दगी यो जिन्दगी आफ्नो हो र म आफ्नो स्वभावले बाँच्छु। हेटौँडा जाने माता तीर्थ र फाखेल पर्फिङ सडक 2 महिना बन्द। बालकुमारी प्रदर्शनबारे ठूलो खबर। सञ्चारकर्मी बस्नेतले बिहे खर्च कटाएर स्वास्थ्य शिविर चलाए। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। ललितपुरको बालकुमारीमा शुक्रबार भएको प्रदर्शनमा पक्राउ परेका 73 जनालाई प्रहरीले रिहा गरेको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरिया जान भाषा परीक्षाको आवेदन भर्न पाउनुपर्ने माग राख्दै भएको प्रदर्शनका क्रममा पक्राउ परेका उनीहरूलाई छाडिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिए। उनका अनुसार सो प्रदर्शनका क्रममा थुनामा रहेका सबै रिहा भएका छन्। उनले भने प्रदर्शनका क्रममा पक्राउ परेका सबैलाई छाडिएको छ र उनीहरूलाई कुनै पनि मुद्दा नचलाउने निर्णय भएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडीमा आगजनी गरी भौतिक सम्पत्तिमा समेत तोडफोड गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरी थुनामा राखेको थियो। उक्त प्रदर्शनका क्रममा दैलेखको महाबु गाउँपालिका 6 का 23 वर्षीय सुजन राउत र अछामको चौरपाटी गाउँपालिका 1 का 22 वर्षीय वीरेन्द्र शाहको मृत्यु भएको थियो। सरकारले ज्यान गुमाएका राउत र शाहलाई परिवारलाई जनही 10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज सम्पन्न भएको छ। पुस 12 गते सुरु भएको बैठक आज सकिएको र निर्णय आइतबार पत्रकार सम्मेलन गरी जानकारी गराइने भएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा सरकारका काम कारबाही, मन्त्रीहरूको कार्य सम्पादन, राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा छलफल भएको हो। बैठकले राष्ट्रिय सभामा विगतमा योगदान पुर्याएका तर अवसर नपाएकाहरूलाई प्राथमिकता दिने निर्णय समेत गरेको जनाइएको छ। उनीहरूलाई भूगोल, क्षेत्र र समुदायलाई पनि समेटेर उम्मेद्वार बनाउने भन्ने निर्णय भएको पौडेलले जानकारी दिए। बैठकले पार्टीको तर्फबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने उम्मेद्वारको निश्चित मापदण्ड निर्धारण गर्ने, महासमितिको बैठक परिमार्जित मिति अनुमोदन गर्ने र समुदायमा काङ्ग्रेस अभियानलाई आगामी माघ 7 गतेदेखि 22 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको पार्टी सूचना सञ्चार तथा विभागका प्रमुख पेन विश्वकर्माले जानकारी दिएका छन्। त्यस्तै बैठकले जाजरकोट भूकम्पमा पार्टीले 1000 घर बनाउने निर्णय गरेकोमा उक्त घर निर्माणमा सहयोग गर्ने आम काङ्ग्रेसका नेता कार्यकर्तालाई धन्यवाद दिएको छ। सुशासनको क्षेत्रमा देखिएका केही समस्यालाई केन्द्रीय समितिले उजागर गरेको र जनतालाई सुशासन प्रत्याभूति हुने खालका सेवा प्रदान गर्न सरकारसँग माग गरेको छ। शनिबार उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू फर्मुल्लाह मन्सुर, उमाकान्त चौधरी, महालक्ष्मी उपाध्याय डिना, भीष्मराज आङदब्बे, महेन्द्र यादव, किशोर सिंह राठौर, बद्रीप्रसाद पाण्डे लगायतले धारणा राखेका थिए। त्यस्तै केन्द्रीय सदस्यहरू प्रकाशमान सिंह, विजयकुमार गच्छेद्वार, कृष्णप्रसाद सिटोला, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, जीप छिरिङ लामा, जीवनबहादुर साई, पुष्पा भूषाल, शङ्का भण्डारी, मीनाक्षी झा, गोविन्द भट्टराई, प्रदीप पौडेल, रमेश लेखक, आर्जु राणा देउवा लगायतले धारणा राखेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दैलेखमा गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग गरिएको छ। ललितपुरको बालकुमारीमा प्रहरीको कुटाइबाट दैलेख र अछामका गरी दुईजना युवकको मृत्यु भएको भन्दै यहाँका युवाहरूले गृहमन्त्री नारायणकाजी श्रेष्ठको राजीनामा माग गरेका हुन्। दैलेख बजारमा हत्या विरुद्ध उत्रिएका युवाहरूले हत्यारा सरकार चाहिँदैन, जनता मार्न पाइँदैन भन्दै विरोध प्रदर्शन गरेका थिए। युवाहरूले हत्यारालाई तत्काल कारवाही गर्नुपर्ने माग राखेका छन्। उनीहरूले मुलुकमा भ्रष्टाचार बढ्दै गएको भन्दै अहिलेको सरकारले जनअपेक्षा अनुसार काम नगरेको समेत आरोप लगाए। युवाहरूले अहिलेको सरकार जनताको समस्या समाधान भन्दा पनि सुन तस्कर लगायतका भ्रष्टाचारी जोगाउने काममा लागेको आरोप लगाएका छन्। उनीहरूले गृहमन्त्रीले राजीनामा नदिएसम्म आन्दोलनका कार्यक्रम नरोकिने चेतावनी दिए। कोरियाली भाषा परीक्षाको विषयमा प्रदर्शनका क्रममा शुक्रबार प्रदर्शनकारीले बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडी जलाएका थिए भने त्यसपछि प्रहरीले असुर ग्यास, लाठीचार्ज र गोली चलाउँदा दुईजनाको ज्यान गएको थियो भने एकजना मर्ने र बाँच्ने अवस्थामा अझै पनि अस्पतालमा रहेको स्रोतले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयमा हेरफेर गर्ने भएका छन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार सोमबार सचिवालयका महत्त्वपूर्ण पदहरूमा पुरानालाई हटाएर नयाँ ल्याउने तयारी गरेको छन्। सचिवालयको नेतृत्व गरिरहेकी प्रधानमन्त्री प्रचण्डकी छोरी समेत रहेकी स्वकीय सचिव गङ्गा दाहाल लगायत बाहिरिने बताइएको छ। उनीसँगै सुरुदेखि जनसम्पर्क र प्रेस अन्तर्गत रहेका केहीलाई पनि परिवर्तन गर्न खोजिएको स्रोतले जानकारी दिएको हो। प्रधानमन्त्री प्रचण्डकी छोरी नै सचिवालयको नेतृत्वमा भएका कारण प्रधानमन्त्री प्रचण्डसम्म उनका सल्लाहकार र माओवादीका नेता कार्यकर्ताहरू पुग्न समस्या परेको चर्को गुनासो छ। राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले सल्लाह सुनाउने वातावरण नभएको भन्दै राजीनामा दिइसकेका छन्। उच्चस्तरीय भ्रमण गर्दा हुने प्रतिनिधि मण्डल स्तरीय बैठकहरूमा प्रधानमन्त्रीका साथै दुवै देशका उच्च सरकारी अधिकारीहरू मात्र सहभागी हुने गर्छन्। तर त्यस्ता बैठकहरूमा समेत प्रधानमन्त्रीकी छोरी समेत रहेकी स्वकीय सचिव गङ्गाले सहभागिता जनाउने गरेकी थिइन्, जसको कूटनीतिज्ञहरूले विरोध जनाउने गरेका थिए। स्वकीय सचिव दाहालको चर्को आलोचना भइरहेका कारण उनलाई बाहिर राख्न सक्ने प्रधानमन्त्री कार्यालय स्रोतको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले पहिलो वर्ष अपेक्षित उपलब्धि नभएको आफैले बताइसकेका छन्। दोस्रो वर्ष उपलब्धिमूलक बनाउन सचिवालयदेखि मन्त्रीमण्डलसम्म हेरफेर गर्ने सङ्केत एक वर्ष पुगेको उपलक्ष्यमा दिएको व्यक्तिगत वक्तव्यबाट गरेका छन्। उनले त्यसको सुरुवात प्रधानमन्त्री कार्यालयबाट गरिने जानकारी दिए।
दर्शक महानुभाव, त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषयमा कुनै पनि कुरा नउठाउन कर्मचारीलाई निर्देशन दिएका छन्। आइतबार नेपाल नागरिक उडान प्राधिकरणको 25औं वार्षिक उत्सव समारोहमा सम्बोधन गर्दै मन्त्री किराँतीले ग्राउन्ड ह्यान्डलिङको विषयमा कर्मचारीहरूले अनावश्यक चासो राखेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। उनले नेपाल वायुसेवा निगमको ग्राउन्ड ह्यान्डलिङको विषय सरकारको निर्णयको कुरा भएको भन्दै कर्मचारीहरूले अनावश्यक को हौला गर्नु आवश्यक नभएको उनको चेतावनी छ। उनले ग्राउन्ड ह्यान्डलिङको कुरा प्रधानमन्त्री र देशका ठूला राजनीतिक दलहरूको सरकारको विषय भएको भन्दै कर्मचारीलाई यस विषयमा नबोल्न निर्देशन दिए। उनले देशलाई वायुसेवा निगम चाहिने र त्यसलाई बचाउनका लागि ग्राउन्ड ह्यान्डलिङ पनि चाहिने स्पष्ट पारे। यहाँ वायुसेवा निगमको बारेमा बिना प्रसङ्ग बढी किन कुराहरू उठ्छन्? के तपाईहरू नीति निर्माता हो? जानुहोस्, आन्दोलन गर्नुहोस्, प्रधानमन्त्रीसँग डेलिगेसन गर्नुहोस् र अनुमति लिएर आउनुहोस्। वायुसेवा निगम राख्ने कि नराख्ने भन्ने यो सरकारको निर्णयको कुरा हुन्छ। यसमा त अझ राष्ट्रिय सहमतिको कुरा हुन्छ। पटक पटक तपाईहरू किन वायुसेवा निगमको कुरा उठाउनुहुन्छ?